यस्ता कुरा।
दिदी, हेर्न, बाका आँखामा त आँसु छ त।
बा, किन डोलाइराख्नु भएको छ? हामी छौँ त।
के गर्नु त छोरी, अप्ठ्यारोमा कोही पनि साथ हुँदो रहन्छ।
हो बा हो, ओह्रालो लागेको मृगले बाछालाई पनि लखेट्छ भन्छन्।
केटा हो, हेर न हेर, पट्के काकाले अनुदानको एक बोरा नुन रुन्काए जस्तो छ।
के थाहा, पछि पाउने होनन् भन्दा नि गरी कचकाले जस्तो छ।
रोक रोक न केटा हो, त्यहीँ गएर सोधौँ।
जाम न जाम।
पट्के काका, के ट्वाल्ल परेर बस्नु भएको छ? नुन खाएको भाले झैँ।
ए ठिठा हो, सबै कुरा मजाक हुन्छ र? आफूलाई कति पीडा छ।
उदैया काका, क्या भेलाग्दो गरी झोक्र्या छौ त? काकी पहिला बाइकिन क्या?
अरे बहुत मुस्किल छ रे।
ए सम्झना, तिमीहरू पनि आयौ?
अँ आयौँ। के के कुरा सुनेको थिएँ? होइन के हो?
अरे के भइहालेछ मामा, म त के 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 सुन्छु त। माइजू गइहालिन्?
हो भान्जा, कहाँ गई कहाँ गई थाहा छैन।
हो बुन्टी, वडा अध्यक्षलाई हिजै फोन गरेको हो, आएनन्।
पट्के काका, तपाईँको वडा अध्यक्ष विश्वासिला पात्र होइनन् न?
उकान्ताका खुबै झोला बोक्त थियो त।
त्यतिखेर मैले भने मानेनौ।
देख्यौ त, वडा अध्यक्ष बनाउँदाको ताल अहिलेसम्म आएका छैनन्।
हुन पनि हो।
वडा अध्यक्ष पनि आउनुभयो।
नमस्कार है
नमस्ते नमस्ते।
जा छोरी पिर्का ल्याइदे। ल अध्यक्षज्यू बसौँ।
हिजो बिहान खबर गरे थिइस् गरे पट्के, कुन्नी के कारणले खबर गरे थिइस् भन्न भन्।
के हुनु र वडा अध्यक्षज्यू, जुनेलीले आमा पहिलो गइन् भन्छ।
हो नि हो अध्यक्षज्यू, बाले हिजोदेखि खानै खानु भएको छैन।
के गर्ने अध्यक्षज्यू, बुढी पहिला गई गई।
ए ए
अरे के चिन्ता लिनुहुन्छ मामा, दोस्रो शादी गरिलिनुहोस् न, हामी पनि खोज्न गइहालौँला बरु।
पट्के दुई चार दिन पर्खे, काहीँ फर्की पो हाल्छिन् कि, त्यसपछि सोचौँला।
ए जाऊ जाऊ, के उपति लगाएर
जाम जाम जाम
जाम जाम।
चलो चलो चलो।
पट्के यो अल्लारी गरेको कुरा नसुन, जे गर्नु छ 2-4 दिनमै गरौँला।
हुन्छ वडा अध्यक्षज्यू।
अहिले म लागेँ, म कार्यक्रममा जानु छ। ए कमले।
हजुर।
यहाँ आइज। अझै अफिस खोल्ने टाइम बाँकी छ होला।
अध्यक्षज्यू, कुर्सी निकाल्दछु।
हिजो भएको थियो के हो, कुर्सी बाहिरै थिए, उतापट्टि राखिदिएको छु, गएर लिएर आऊ। म हिजो पालिकाबाट आएथेँ, कुर्सी बाहिरै थिए। होइन कमले, के हो ताल?
बुढी आमाले घर बोलाइन् अध्यक्षज्यू, त्यही भएर बिर्सेछु।
अबदेखि यस्तो नगर्नु।
पट्केको बुढीको विषयमा के भयो? 7-5 दिन पनि भइसक्यो।
पट्के पनि आएछ।
नमस्ते वडा अध्यक्षज्यू।
नमस्ते नमस्ते।
के छ त कमले?
ठिक छ पट्के, तिमीलाई कस्तो छ?
मेरो यस्तै त हो नि कमले। अनि वडा अध्यक्षज्यू, 4-5 दिन भइसक्यो।
हेर पट्के, पहिले नै गएको हो, अहिलेसम्म नआएको भए।
कसरी ठोकेरै भन्नुहुन्छ अध्यक्षज्यू?
मैले के भन्नुपर्छ र पट्के, तेरी छोरीले नै भनेको होइन र, कसको बाइकमा बसेर गइन् भनेर।
आस पनि तिम्रै थियो अध्यक्ष, अब के गर्ने होला खै?
पट्के, के चिन्ता मान्छौ, बेलुका 5 बजे बटुपानी भेटौँला नि।
ल ल छिटै आउन कमले। 5 पनि बजिसक्यो, अझै पनि आउँदैनन्।
ओहो पट्के,
ओहो, साह्रै ढिलो गर्यौ त। एक त तनावको मान्छे, झन् ढिलो आयो, तनावै गर्यौ त।
यसो जाउँ न।
जाउँ न जाउँ। बसौँ न बसौँ।
बसौँ। पट्के, साह्रै तनावमा देखिन्छौ त।
तनाव त भइहाल्छ नि, के गर्ने हो, घर केले धान्ने हो, सानी दुईटी छोरी छिन्।
ए, क्या चिन्ता मान्छौ? 13 वर्षको भएको बेला बिहे गरेको हुँ, अहिलेसम्म राँडै छु। ए साउजी, पीडाको औषधि दिनु त।
पिर नमानी क्यार्ने, यतिका घर धान्नु पर्ने, ऊ भए कति सजिलो हुन्थ्यो।
साउजी, यति औषधिले त कहाँ पुग्ला, एक बोतल ल्याउनु न। ए हो पट्के, तनावको औषधि। ल उठाउ पट्के।
हैट, गन्हाउँदो रहेछ।
खाऊ न खाऊ, खाइसकेपछिको आनन्द त छुट्टै छ नि।
सिरिङ्ग गराउँदो रहेछ त। गाह्रो रहेछ त कमले, यो रक्सी र तनाव एउटै हुँदो रहेछ।
पट्के, तनावको त के कुरा गर्छौ, पहिल्यै के कुरा त सुनाइसके। ए, यो कुरा छोडिदेऊ।
खै तनाव लिने कि नलिने, जिन्दगी यस्तै रहेछ।
होइन केटा हो, तिमी केटाहरू मोबाइल चलाएर बसिरहेको रहेछौ, चुनाव आइरहेछ, हिँड न प्रचार प्रसारमा मसँग, म उठिरहेको छु फेरि।
या यस्ता राजनीति साजनीति गर्नु छैन मलाई।
जाउँ न त जाउँ।
नमस्ते हजुर, नमस्ते नमस्ते।
मानबहादुरजी, म चाहिँ नास्ता अर्डर गरेर आउँछु। म चाहिँ नास्ता अर्डर गरेर तपाईँ आउनुहोस् है।
हस्, फेरि पनि चुनावमा उठेको छु।
हो, मानबहादुरलाई नै भोट दिनुपर्छ यसपालि। तपाईँलाई किन भोट दिने?
हेर्नुहोस्, सिस्टम परिवर्तन गर्नु छ। पहिले पनि वडा अध्यक्षमा जिताउनु भएको थियो, अहिले पनि आशा छ जिताउनु हुनेछ भन्ने।
ल हुन्छ, हेरौँला।
कन्फर्म दिनुपर्छ नि, सिस्टम परिवर्तन गर्नु छ।
नमस्कार भन्ने।
नमस्कार नमस्कार है त। नमस्ते हजुर, नमस्ते नमस्ते।
नमस्कार
नमस्कार नमस्कार।
वडा अध्यक्षमा जिताउनु भएको थियो, अहिले पनि जिताउनु हुनेछ भन्ने आश छ।
हुन्छ हुन्छ,
पक्कै दिनु होला नि फेरि।
ल हस्, नमस्कार, हामी लाग्यौँ है त। ल। ओहो नमस्ते हजुर, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
फेरि पनि चुनावमा जिताउनु पर्यो, उठेको छु।
होइन, तपाईँले के गर्नुभएको छ? हाम्रो दिन त यस्तै छ।
यो सिस्टममा पो काम गर्न नसकेको हो र, सिस्टम परिवर्तनका लागि उठेको छु क्यारे।
बन्टी सरकार, अब की बार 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 बन्टी सरकार।
हामीलाई भोट हाल्नु होला है, अरे जिताउनु पर्छ हामीलाई।
अब की बार बन्टी सरकार, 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 अब की बार बन्टी सरकार।
नमस्कार नमस्कार नमस्कार। अरे हजुर, सप्तरीतिर मेरो हजुरबुवाले विकास गरेर बडा दामी बनाइदिनु भएछ सहर। म पनि यो मामा गाउँमा विकास गरेर बहुत दामी बनाउने विचार छ के, वही माले मलाई भोट दिनु होला।
अरे हाम्रो त्यहाँ छुट्टी छ, विपक्षीहरू त्यहाँ गइसके, हामी पनि त्यहाँ जाऊँ न त।
जाउँ न जाउँ न।
पर्छ, विकास गर्नुपर्छ, पेटमा विकास गर्नु।
नमस्ते हजुर, नमस्ते नमस्ते।
हेर्नुहोस्, यस्ता बुढाहरूलाई जिताएर के हुन्छ? अब यस्ता बुढाहरूलाई त सत्ताबाट खेद्ने भयो, राख्ने कुरा भएन नि।
हो नि,
जेनजी आन्दोलनमा खेदेको बिर्स्यो कि के हो?
गुच्चा खेले जस्तो छ देश चलाउन। यस्ता बुढाबुढीहरूले देश चलाउन जस्तो लागिरहेको छ हजुरलाई।
भोट चाहिँ बन्टीलाई नै हुनुपर्छ नि है।
अरे हुन्छ हजुर, भोट हामीलाई नै हाल्नु होला। अहिले हामी जान्छौँ है त।
की बार अब की बार अब की बार अब की बार अब की बार
बन्टी सरकार, बन्टी सरकार, बन्टी सरकार, बन्टी सरकार, बन्टी सरकार।
होइन होइन, तिनी बुढाहरूको कुरा नसुन्नुहोस्। भोट चाहिँ अनुभवी मान्छेलाई दिनुपर्छ।
हुन्छ, सोचौँ ल।
हुन्छ, मलाई नै दिनु होला नि फेरि। ल हामी लाग्नु।
हेर्न बहिनी, बिहानदेखिबाट बा घरमै हुनुहुन्न, चुनाव लाग्यो भन्दै हुनुहुन्थ्यो।
हेर त हेर दिदी, चुनाव जितेपछि फर्केर पनि हेर्दैनन्, अहिले कसरी लहरै लागेर प्रचार गर्न आएका।
नमस्ते नमस्ते नमस्ते। के छ नानीहरू, बा खोइ त? एकपटक पनि चुनावमा उठेको छु, प्रतिनिधि सभाको सिस्टममा त परिवर्तन गर्न छु नानी।
भोट अनि मानबहादुरलाई दिनु नि।
बा आएपछि मानबहादुरहरू आएथे भनेर भनिदिनु है त।
हुन्छ अङ्कल।
अहिले हामी प्रचार प्रसारको लागि पनि आएको थिएनौँ, यसो पट्कालाई नै भेटौँ कि भनेर पसेका हौँ। अहिलेको लागि लाग्यौँ है त नानीहरू हामी।
अनि बालाई भनिदिनु नि फेरि है त।
अब की बार अब की बार अब की बार अब की बार भोट कसलाई? भोट कसलाई?
बन्टीलाई।
अब की बार बन्टी सरकार, अब की बार बन्टी सरकार, अब की बार बन्टी सरकार, अब की बार बन्टी सरकार। भोट कसलाई? बन्टीलाई। भोट कसलाई? बन्टीलाई। अब की बार बन्टी सरकार, अब की बार बन्टी सरकार, अब की बार।
ए बुन्टीहरू, नारा जुलुस गर्दैछौ त, पार्टीमा लाग्यौ कि क्या हो?
अरे युवाले के गर्नु पर्यो भनेर अब उठेको छु नि त म चुनावमा। भोट छ्याममा छ्याममा हालेर हामीलाई जिताउनु पर्यो।
ल यता यता बस।
अरे बस न त ल।
नानी पानी लिएर आए त बुन्टीहरू आछन्।
ए बन्टी दाईहरू।
नानी हामी भोट माग्न आएछौँ, हामीलाई भोट हाल्नुपर्छ है।
जिताउनु पर्छ है बन्टीलाई।
हो त, पुरानोले के उखारेर?
हो त, बुन्टीलाई नदिएर कसलाई दिने? अघि मानबहादुर अङ्कलहरू पनि आउनु भएको थियो, पुरानालाई त दिनै मन छैन।
ल ल ल ठिक छ, तिनीहरू त आइहाल्छन्, हामीलाई नै भोट हाल्ने हो निरु, हामीलाई हालेर जिताउने हो। अहिले हामी प्रचार प्रसारको लागि जान्छौँ त।
ल ल हुन्छ,
जिताउनु पर्छ है फेरि हामीलाई।
बन्टीलाई दिनुपर्छ है भोट।
जित्नुपर्छ, दिनु।
अब की बार अब की बार भोट कसलाई?
बन्टी सरकार, बन्टी सरकार, बन्टीलाई, बन्टीलाई।
भोट कसलाई?